चाहिँ हामी अब घर जानको लागि सबैले रिजाइन गरिसकेको र यत्रो टाइममा साथमा पैसा पनि नभएको कारणले गर्दाखेरि स्वास्थ्य प्लस खाना दुइटै नै हामीलाई अति नै अभाव भइरहेको छ। यतिखेरको समयमा यहाँ मान्छे खाना पाए पनि स्वास्थ्य अवस्थामा एकदमै नाजुक भइसकेको छ। कति मान्छेहरू रुगाखोकी, नर्मल रुगाखोकी, ज्वरो आउँदाखेरिसम्म पनि औषधि खान नसक्ने अवस्था पनि छ, साथमा पैसा नभएको कारणले गर्दाखेरि। र खाना पनि त्यस्तै छ, 2 दिन 3 दिनमा एकचोटि एउटा रोटीको भर पनि बाँचेको अवस्था पनि छ हामीले। त्यही भएको कारणले गर्दाखेरि खाना सँगसँगै हामीलाई मेडिसिन पनि उपलब्ध गराइदिनु सरकार। अरू त के होइन, हामी जन्मेको ठाउँमा जे होस् हाम्रो प्राण पनि ठाउँमै जाओस् होइन। अब काम छैन कि त हामीलाई यहाँनिर गभर्मेन्टबाट नै यहाँनिर जब ड्युटीहरू मिलाइदिन्छ भने हामी यहाँ बसेर एउटा सम्बन्धित संस्थामा काम गर्न पनि तयार छौँ। यदि सकिँदैन भनेदेखि सकेसम्म हामीलाई यहाँबाट निकालिदिने, किन भन्दाखेरि यति टाइममा हामी कसैलाई पनि कोरोना लागिसकेको छैन। भोलिको टाइममा यहाँनिर कोरोनाबाट मर्ने अथवा अन्य रोगहरूबाट मर्ने अवस्था पनि आउन सक्ने सम्भावना पनि भइसकेको छ। त्यसैले छिटोभन्दा छिटो हामीलाई चाहिँ नेपाल फर्काइदिने व्यवस्था गराइदिनु।
वैदेशिक रोजगारीको कारणले गर्दाखेरि यहाँ आएर हामी यसरी दुःख पाइरहेछौँ, हामी तडपिरहेछौँ यहाँ। र हामी नेपाल कसरी, दुबईको गल्ती त होइन नि त, नेपालको गल्ती हो। नेपाललाई हाम्रो यो दुःख सबै कुरो भोगेर देखेर हामीले नेपाल उद्धार गर्ने कि नगर्ने तपाईँले त हो त्यही कुरो, हो त्यही कुरो भन्दै तपाईँले चाहिँ
हो, त्यही कुराहरू हामीले नेपाल सरकार सुनौ, हामीले 8,000 मान्छे, 8,000जना मान्छे नेपाल जान चाहन्छन्, चाँडोभन्दा चाँडो एयरपोर्ट खोलिदिनु भनेर हामीले नेपाल सरकारलाई ताकेता गरेका छौँ।
त्यही कुरो राख्नु पर्यो।
त्यही राखिरहेछौँ हामीले दूतावासलाई पनि त्यही कुरो भनिरहेका छौँ र नेपाल सरकारलाई पनि त्यही कुरो हामीले ताकेता गरेका छौँ।
सबैले हामीले यहाँ दुःख पाइरहेको थाहै छ।
अब नेपाल सरकारले
हामीलाई कुनै पनि हालतमा जसरी हुन्छ जे हुन्छ, चाहे नेपाल खुल्नु चाहे नखुल्नु, हामीलाई यहाँबाट लिएर क्वारेन्टाइनमा यो रासन वितरण गर्ने पैसाले हामीले क्वारेन्टाइनमा बसेर हामीलाई खाना मिल्छ। त्यसको लागि तपाईँले 5-7 पटक फेरि यो वितरण गर्नुभयो भने यही पैसाले हामीलाई नेपाल पुग्नेसम्म हाम्रो यो सबै खर्चहरू हामीले जुट्छ। यो सरकारले दिमागले सोच्ने कि नसोच्ने, तपाईँहरू पनि उहीपट्टि लाग्ने, तपाईँले हाम्रो बारेमा पहल गर्ने कि नगर्ने?
हामीले पहल गरिरहेछौँ। हामीले 8,000जना मान्छेको सिग्नेचर कलेक्सन गरेर नेपाल सरकारमा बुझाइसकेका छौँ। अब बाँकी भनेको निर्णय गर्ने भनेको सरकारले हो, हामी होइन। हामी पनि तपाईँहरू जस्तै हो, हामी पनि तपाईँहरू जस्तै हो।
हो त्यही त, तपाईँ हामी मिलेर नि, मैले भन्छु तपाईँ हामी मिलेर नि हामी चाहिँ कसरी उहाँ नेपाल उद्धार गर्छौँ त्यो चाहिँ हजुरहरूले पहल गर्नुपर्छ।
ल ल बस आएर होइन, हामीले पहल गरिरहेछौँ।
हेर्नुहोस् न, यहाँ चाहिँ अब हामी चाहिँ आएको एक वर्ष भइसक्यो। पहिला 500 तलब भनेर ओसो मेन परबाट आयौँ। आएपछि यहाँ आउँदाखेरि त्यो तलब पनि होइन रहेछ। लाइसेन्स लिनुलाई पनि 3-4 महिना लाग्यो। त्यहाँबाट फेरि आरटिए पढ्नु भनेर लाग्यो। ल्याएपछि फेरि पनि हाम्रो पैसा थिएन, खानालाई पैसा पनि थिएन। अनि फेरि ट्याक्सी पायो। ट्याक्सी भएपछि पर्सेन्टको हिसाब रहेछ। पर्सेन्ट त्यहाँ 333 कमाएपछि चाहिँ 35% भन्थ्यो, तर यहाँ आउँदा चाहिँ त्यो साफी रहेछ। त्यो हामीलाई त जानकारी भएन। 600 रुपियाँ कमाउनु पर्ने रहेछ 333को लागि। 4, 5, 5, 6 जना छ।
700 जना?
5, 6 जना। हामी आएको त थुप्रै छ, 50 कति 100 200 जना जति, कति 50-60 जना ओसोको होला। अनि अरू मयन परबाट अनि अरू अरू साथीहरू पनि छ।
ए
त्यस्तै दुःख पाएर बस्यो। सबै नेपाली, कसैले पनि गर्नु सकेको छैन। जानलाई पनि 2-3 महिना भइसक्यो। अब त्यो प्रोसेस चल्दा फेरि कम्पनीले पनि घर पठाइदिएन हामीलाई, फेरि कोर्टमा हालिदियो। कोर्टमा गएपछि कोर्टमा धाउँदा धाउँदा खानालाई पनि पैसा नेपालदेखि मगाउँदा मगायौँ। मगाएर पनि अहिले त झन् लकडाउन भएको कारणले, यो कोरोनाको भाइरसले कारण उता पनि बन्द छ, यता बस्नलाई पनि हामीलाई एकदम समस्या छ। अहिले हामीले त अस्ति नै एकचोटि गएको हो, हुन्छ हुन्छ भनेर पठाउनु भयो क्यारे। खासै अब यो कोरोनाको भाइरसले गर्दाखेरि गाडीहरू पनि छैन, जानलाई गाडी भाडा पनि छैन। त्यस कारणले पनि हामी त ऊ छ, अब हुन्छ भन्नुहुन्छ उहाँहरूले। यहाँ आएर कम्पनीमा नि दूतावासले भन्नु त भन्नुभएको छ, उहाँहरू आउँदाखेरि हुन्छ भने एक दुईजनालाई पठाइदिए पनि हामीहरूले छुटेको। त्यो कोरोनाले गर्दा पनि बस्नु पऱ्यो भएर अब प्लेन पनि छैन।
ए।